कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। जथाभावी खनेका सडकका खाल्डा यात्रुका लागि धराप बन्दै खुला ढलमा खसेर राजधानीमा फेरि एकको मृत्यु। केन्द्र र प्रदेश सरकारबीच द्वन्द्व बढे पनि अन्तरप्रदेश समन्वय परिषद सक्रिय भएन। सुरक्षा संयन्त्र परिचालनमा समेत दुवै तह अस्पष्ट। सत्तारुढ नेकपाको चियापानमा नेता कार्यकर्ताको बाक्लो उपस्थिति। प्रधानमन्त्री ओली भने अस्वस्थताका कारण अनुपस्थित। अमेरिका मेक्सिको सीमामा फसेका शरणार्थीलाई अस्थायी बसोबास अनुमति दिने मेक्सिको प्रस्ताव। आप्रवासी भने अमेरिका नै छिर्ने अडानमा। र पोखरा प्रिमियर लिगमा काठमाडौं रोयल्स र बुटवल ब्लास्टर्स विजयी। टुरमा रहेको विश्वकप ट्रफी उचाल्न पाउँदा नेपाली खेलाडी उत्साही।
सडक निर्माण गर्ने क्रममा भएको लापरवाहीका कारण शनिबार बिहान फेरि काठमाडौँमा एकजनाको खाल्डोमा परेर ज्यान गएको छ। नागरिकले यसरी पटक पटक ज्यान गुमाउँदा समेत न कसैलाई दण्डित गरिएको छ, न त निर्माण कार्यलाई नै व्यवस्थित गरिएको छ।
शनिबार बिहानै माउन्टेन बाइकमा सवार काठमाडौँ चागलका 38 वर्षीय श्याम श्रेष्ठले बल्खु स्थित त्रिभुवन विश्वविद्यालयको गेट नजिकै ढलको खाल्डोमा खसेर ज्यान गुमाए। ढल नछोपिकन राखिएकोले श्रेष्ठको मृत्यु भएको हो।
अस्ति कारलाई पनि भएको थियो, मोटरसाइकललाई पनि भइरहेछन्, तर यिनीहरूले वास्तै गर्दैन क्या। अहिले हिजो राति पनि त्यो साइकलवाला लडेर कति बेला ठोकेर त्यो खाल्टोमा परेर सबै उ भएछन्। खै केही वास्तै छैन, खानेपानी हो कि कसको, सडक विभाग हो, केही गर्दैन।
गत वर्षको साउनमा काठमाडौँको नेपाल टारमा ढलले बगाएर एक बालिकाको मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र सडकका खाल्डा पुर्न निर्देशन दिएका थिए। केपी ओली प्रधानमन्त्री भएपछि पनि पटक पटक खाल्डा पुर्न निर्देशन दिइसके, तर सडकको अवस्था उस्तै छ।
कति खाल्डा खुल्डीहरू त्यत्तिकै छन् अथवा बनाउँदा बनाउँदै पनि धेरै लामो समयसम्म त्यो खाल्डा खल्डीहरू नपुर्ने अथवा पुरिहाल्यो भने पनि सानो एउटा चाहिँ त्यो लेप भनेर भन्छ, त्यो दुईवटा सतह नमिल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ मोटरसाइकल स्लिप भएर त्यहाँ पनि दुर्घटना हुन सक्ने सम्भावनाहरू हुन्छन्। त्यसैले त्यो सडक बनाउँदाखेरिको मापदण्ड जुन हुन्छ, प्राविधिक मापदण्ड, त्यो चाहिँ राम्रोसँग ख्याल नगर्दाखेरि पनि दुर्घटनाहरू हुने गर्छ।
सडक निर्माण गर्ने क्रममा यात्रुको सुरक्षालाई व्यवस्था गर्दा पटक पटक दुर्घटना भएका छन्। सडकलाई धराप बनाएर गरिने ढल र खानेपानीका काममा पनि कसैलाई दण्डित गरिएको पाइँदैन।
मान्छे मार्ने भने चाहिँ गएर खुकुरीले हानेर गोलीले हानेर मारेको मात्रै ज्यान मारा हुँदैन। गर्नुपर्ने काम नगरेको कारणले त्यहाँ चाहिँ कोही मान्छे दुर्घटनामा गएर मर्यो भने त्यो पनि ज्यान माराको बात लाग्छ। जसको दायित्व हो त्यो जिम्मेवार हुन्छ। दायित्व चाहिँ कसको हुने भन्नाले जिम्मेवारी कसको हो? सडक विभागले गरेको हो, सडक विभागको जिम्मेवारी हुन्छ। ठेकदारले खनेको हो, ठेकदारको जिम्मेवारी हुन्छ। मेरो सम्पत्तिभित्र मेरो घरको जग्गामा मैले बिजुलीको तार बाहिर राखिदिएँ, त्यो बिजुलीको तारले कुनै हिँड्दै गरेको मान्छेलाई छोएर मर्यो, म जिम्मेवार हुन्छु। तर जसले गरेको हो त्यो जिम्मेवार हुन्छ, ज्यान माराको बात लाग्छ।
सडकमा जथाभावी तारहरू फ्याँकिनु सामान्य भइसकेको छ। पैदल यात्रुका लागि त सडक नै होइन, केवल सवारी साधनको लागि मात्रै हो भन्ने सोच निर्माण गर्ने ठेकेदारमा मात्रै होइन, नीति निर्मातामा समेत रहेको छ। यसरी ज्यानै जाने गरी धरापहरू राखिँदा पनि ठेकेदार वा सरकारी पदाधिकारी कोही दण्डित नहुनु नागरिकप्रति गैर जिम्मेवारीको पराकाष्ठा हो।
केन्द्र र प्रदेश दुवै तहको सरकारबीच समन्वयका लागि प्रधानमन्त्रीको अध्यक्षतामा अन्तरप्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ। तर केन्द्र सरकार र प्रदेशबीच असमझदारी बढ्नुका साथै एकअर्काबीच आरोप प्रत्यारोप चलिरहँदा पनि अहिलेसम्म परिषदको बैठक नै गरिएको छैन।
केही ढिलो भयो भन्दैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी, बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ, म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनकपुर पुगेर सार्वजनिक कार्यक्रम मार्फत प्रदेश 2 को सरकारलाई यसरी सचेत गराए।
अवश्य नै प्रदेश प्रहरी, प्रदेश कर्मचारी र प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुन बनाउन प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गर्नुपर्छ। संविधानमा पनि यही व्यवस्था छ। तर सङ्घीय सरकारले भने आफूले गर्नुपर्ने काम फटाफट गरेको छैन, जसको असर प्रदेश सरकारको काम कारवाहीमा परेको छ।
प्रदेश सरकारले त अब आवश्यक कानुनहरू निर्माण त गर्छ र त्यो सरोकारका कानुनहरू, ऐनहरू जो केन्द्रले ल्याउनु पर्छ त्यसले नल्याइदिएको अवस्थामा जुन अहिले यदा कदा जुन कहिलेकाहीँ विवाद देखिन्छ त्यो विवाद अझ जरा गाड्दै जान्छ र प्रकारान्तरमा यसले ठुलै चाहिँ तपाईँको विवाद सृजना गर्छ, द्वन्द्वसम्म जान सक्ने खतरा चाहिँ रहन्छ।
प्रदेश सरकारले दरबन्दी अनुसारका कर्मचारी पाएको छैन। 7वटा प्रदेशमा 18,700 कर्मचारीको दरबन्दी रहेकोमा त्यसको आधाभन्दा कम अर्थात् 8,285 जनालाई मात्र सम्बन्धित ठाउँमा पठाइएको छ। कानुन अभावमा प्रदेश सरकारले आफै कर्मचारी भर्ना गर्न पाउने अवस्था छैन। सङ्घ र प्रदेशबीच आइपर्ने समस्या समाधानका लागि संविधानमा अन्तरप्रदेश समन्वय परिषदको व्यवस्था छ। प्रधानमन्त्री नै अध्यक्ष हुने परिषदको न बैठक बोलाइएको छ, न त प्रदेशलाई अत्यावश्यक कानुन बनाउने बाटो खोलिदिएको छ।
आन्तरिक गृह कार्यमा उहाँहरूको समेत राय परामर्श लिइसकेको हुनाले अब हुने संसदमा हामीले विधिवत रूपमा लान्छौँ र त्योभन्दा अगाडि परेका अप्ठ्याराहरू परे भने त्यसलाई निकास कसरी दिने भन्ने कुरो पनि सरकारको तर्फबाट सोचिने नै छ।
सङ्घीय सरकारले एक महिनाभित्र सङ्घीय प्रहरी, निजामती र लोकसेवा आयोग कानुन बनाउने आश्वासन दिएपछि प्रदेश 2ले निजामती र लोकसेवा आयोग सम्बन्धी कानुन तर्जुमाको काम तत्कालका लागि रोकेको छ। सङ्घीय सरकारले आश्वासन दिने मात्र होइन, प्रदेश सरकारलाई काम गर्न सहज बनाइदिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र जनकपुर सहकर्मी अनिल मिश्रका साथमा नवराज पाण्डे, काठमाडौँ।
संघीय सरकारलाई उछिनेर प्रदेश 2 सरकारले आफ्नै प्रहरी ऐन ल्याए पनि त्यो तत्काल कार्यान्वयन गर्न कठिन छ। समग्र राष्ट्रिय सुरक्षा छाताभित्र प्रहरीको भूमिका के हुने, प्रदेश र संघको प्रहरीबीच समन्वय कसरी गर्ने र बल परिचालनको आदेश कसले गर्ने जस्ता विषय नटुङ्गिँदै प्रदेशले छुट्टै प्रहरी सञ्चालनको हतारो गरिहाले पनि जटिलता आउन सक्नेछ।
संविधानले प्रदेशलाई आफ्नै प्रहरी भर्ना गर्ने अधिकार दिएको छ, तर त्यो कार्यान्वयनका लागि भने केन्द्र सरकारले छाता ऐन बनाएर बाटो खोलिदिनुपर्छ। प्रहरी संवेदनशील सुरक्षा अङ्ग भएकाले राष्ट्रिय सुरक्षा छाताभित्र प्रहरीको भूमिका के हुने, प्रदेश र केन्द्रको प्रहरीबीच कसरी समन्वय गर्ने र प्रदेशमा कुन तहको नेतृत्वमा प्रहरी राख्ने भन्ने प्रश्न भएपछि मात्रै प्रदेशले कानुन बनाएर भर्ना खोल्न सक्छ। अझ हालको 75,000 प्रहरी जनशक्तिलाई बाँडफाँड गरेपछि मात्रै प्रदेशले भर्ना गर्नुपर्ने प्रहरी सङ्ख्या यकिन हुन्छ। दैनिक शान्ति सुरक्षा प्रदेश सरकारको जिम्मेवारी भए पनि देशको आन्तरिक सुरक्षाको मूल जिम्मेवारी सङ्घीय सरकारमै रहन्छ। त्यसैले संविधानले अधिकार दिए पनि प्रदेशले प्रहरी सम्बन्धी छाता ऐन बिना अघि बढ्नु जोखिमपूर्ण हुनेछ।
भन्दा पहिले त स्टेट क्यापेबल हुनु पर्यो। त्यो क्यापेबिलिटी भनेको के हो भने तलब खुवाउन र पुलिसलाई सञ्चालन गर्ने रिसोर्स त चाहियो। त्यो रिसोर्स कहाँबाट आउँछ? भोलि परिस्थिति यस्तो नहोस् कि तलब खुवाउन नसकेको कारणले सेरालियोनमा भएको थियो। सेरालियोनको रिस्ट्रक्चर त मैले आफै हेरेको हो तपाईँको युएनको पुलिस एडभाइजरको रूपमा। पुलिस बन्दुक बोकेर पैसा लुट्न निस्किन्थ्यो। सङ्घीय ऐनले के पनि सोध्नुपर्ने हुन्छ भने भोलि कथम कदाचित स्टेटमा कुनै अर्को पार्टीको सरकार भयो, सेन्ट्रलमा अर्को भयो भने त्यति बेला जुन द्वन्द्वमा आउँछ, पावरको द्वन्द्वमा, पुलिसको सञ्चालनमा आउने द्वन्द्वलाई पनि अहिले नै विचार गरेर त्यसका लिगल प्रोभिजनहरू राख्नुपर्छ।
सशस्त्र प्रहरी बल समेत रहेको जिल्ला सुरक्षा समितिको नेतृत्व अहिले सङ्घीय सरकार मातहत रहेको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओले गर्ने र उसैले बल प्रयोगको आदेश दिने व्यवस्था छ। प्रदेशको आफ्नै प्रहरी रहेको अवस्थामा बल प्रयोगको आदेश कसले दिने र प्रहरीले पनि कसको आदेश मान्ने वा नमान्ने भन्ने समेतका सवाल अहिले नै निरूपण नगरे भोलि सुरक्षा व्यवस्था थप जटिल बन्न सक्नेछ।
शान्ति सुरक्षा समिति भनेर केन्द्रमा पनि छ, प्रदेशमा पनि र जिल्लामा पनि। अहिले त्यसको अध्यक्ष त सिडिओ छ र सम्भवतः ऊ भोलि रहन्छ, किनभने ऊ केन्द्रको प्रतिनिधि हो। तर त्यो जुन समन्वय गर्ने क्रममा अब प्रदेश प्रहरीको जिम्मेवारीको कुराहरूको हकमा पनि उसका जिम्मेवारीका पक्ष केही कुराहरू त्यहाँ ल्याएर समन्वय हुनुपर्ने हुन्छ। त्यसैले नै पहिला त क्लियर कट नै अब कानुनले कसले के हेर्ने हो त्यो हेर्दाखेरि कसरी समन्वय गर्ने भन्ने कुराहरू कानुनमा भनेन भनेदेखि चाहिँ भोलि अझ भद्रगोल भएर जान्छ।
सङ्घीय प्रहरी ऐनको मस्यौदा अहिले छलफलको क्रममा छ। प्रदेश र केन्द्र सरकारबीच प्रहरी परिचालन र सुरक्षा व्यवस्थामा विवाद आउन नदिन राज्यका वैधानिक संयन्त्रलाई सक्रिय बनाई मस्यौदामाथि अहिले नै पर्याप्त छलफल र गृह कार्य हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले दशैं तिहार र छठ पर्वको अवसरमा शनिबार राजधानीमा चियापान कार्यक्रमको आयोजना गरेको छ। दुई पार्टी बीचको एकतापछि पहिलो पटक आयोजित चियापानमा आमन्त्रित विभिन्न दलका नेता कार्यकर्तादेखि शुभेच्छुकहरूको उल्लेख्य उपस्थिति थियो।
चियापान समारोहमा उपस्थित नेता, कार्यकर्ता तथा पाहुनाहरूलाई स्वागत गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू माधव कुमार नेपाल, वामदेव गौतम, सुभाष नेम्वाङ, रामबहादुर थापा उपस्थित थिए। तर अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थताको कारण चियापानमा सहभागी भएनन्।
प्रधानमन्त्रीज्यू आज अलिकति उहाँको स्वास्थ्यमा सामान्य समस्या, हल्का समस्या देखिएको हुनाले उहाँको चाहिँ हल्का चेस्टमा थोरै चेस्ट इन्फेक्सन भएको छ, रुगा खोकी, यो चाहिँ खास गरेर फिभर हल्का देखिएको हुनाले उहाँ चाहिँ अहिले नआउनु भएको हो। उहाँ फिजिकल्ली यहाँ उपस्थित नभए पनि उहाँ भावनात्मक रूपमा यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रमका माध्यमबाट उहाँले पनि सबैमा शुभकामना सम्प्रेषण गरि नै रहनुभएको छ।
एकतापछि आयोजित चियापानले पार्टी नेतृत्वलाई मात्र नभई कार्यकर्ताहरूलाई पनि एकताबद्ध बनाउन मद्दत पुर्याउने सहभागीहरूको बुझाइ छ।
छिटोभन्दा छिटो तल्ला तहका पार्टीहरूको एकता गर्न एउटा सन्देश दिएको छ। धेरैभन्दा धेरै साथीहरूले यो पार्टी किन तल कमिटीहरू बनिरहेका छैन, हामीले किन जिम्मेवारी पाइरहेका छैनौँ भनेर आजको चियापानको दिन नेताहरूसँग हात मिलाउँदै यो कुरा सोधिरहनु भएको छ। त्यसले गर्दा नेताहरूलाई र सिङ्गो पार्टीलाई पनि यो कुराको महसुस भएको छ कि आज हामीले यो एकताको काम ढिलो गरेर केही गल्ती गरेका छौँ भन्ने कुराको महसुस भएको छ।
तर पार्टी एकताको 5 महिना नागिसक्दा पनि तल्लो तहसम्म एकताको सन्देश जान नसकेको भन्दै उनीहरूले तल्लो तहका समस्या सुल्झाउन नेतृत्वलाई सुझाव समेत दिएका छन्।
फुटेर होइन, जुटेर, एक भएर, सबै एक भएर सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढ्नु पर्दछ। हाम्रो सांस्कृतिक पर्वहरूले यही सन्देश दिन्छन् भन्ने कुरामा यो शुभकामना आदान प्रदान सार्थक भएको छ भन्ने मैले ठाने।
चियापानमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुर लगायत अन्य पार्टीका शीर्ष नेताहरू पनि पुगेका थिए। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी पनि चियापानमा सामेल भए। चियापानलाई नै धेरै नेता कार्यकर्ताले भेटघाटको अवसरका रूपमा उपयोग गरेका थिए। साथै राजनैतिक सद्भावको वातावरण तयार गर्न पनि सहयोग पुर्याउने आयोजक नेताहरूको भनाइ थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिल्सिनाका साथ दशरथ राई र सन्तोष धिताल, काठमाडौँ।
अब बाँकी समाचार। डाक्टर गोविन्द केसीसँग सरकारले 9 बुँदे सम्झौता गरेपछि सत्तारूढ नेकपाका सांसदले चिकित्सा शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका थिए। तर संशोधन अनुसार संसदीय समितिबाट विधेयक अघि नबढाइएको भन्दै डाक्टर केसीले फेरि सत्याग्रह गर्ने चेतावनी दिएका छन्।
चिकित्सा शिक्षा सुधारका माग राखी डाक्टर गोविन्द केसीको 15औं अनसन गत श्रावण 10 मा 9 बुँदे सम्झौता गरेर टुङ्गियो। उनकै माग अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव पनि सत्तापक्षकै सांसदबाट दर्ता भयो। तर त्यो विधेयक संसदीय समितिमै अड्किएको छ। सम्झौता अनुसार त्रिभुवन विश्वविद्यालयले मेडिकल कलेजहरूको सम्बन्धन, सिट सङ्ख्या निर्धारण र शुल्क सम्बन्धी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमबाट खोसिएको अधिकार फिर्ता गरेको छैन। चिकित्सा शिक्षा न्यायिक जाँचबुझ आयोगले सिफारिस गरेका त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियासहित 43 जनामाथि कारवाही गर्न पनि सरकार तयार नहुँदा डाक्टर केसी रुष्ट छन्।
हकहितको लागि चाहिँ नीति निर्माणहरू गर्ने, उनीहरूको लागि काम गर्ने भन्ने कुरो हामी लडिरहेका छौँ त्यसको लागि। र बार बार धोका दिइरहेका छन् यिनीहरूले, बार बार धोका दिइरहेका छन्। यसपालि पनि धोका। तर मैले भन्छु प्रधानमन्त्रीदेखि संसदका सांसदहरूदेखि र मन्त्रीहरूदेखि सबैलाई म के भन्छु भनेदेखि यो चाहिँ के अरे उनीहरू भुल नगरे हुन्छ कि हामी यसमा अलिकति कम्प्रोमाइज गरौँ, भुल नगरे हुन्छ। जे सम्झौता भएको छ त्यो कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन गराएर छाडिन्छ। हेर्नुहोस्।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेल भने केसीसँगको सम्झौता अनुसार विधेयकमाथि नेकपाका सांसदले दर्ता गराएको संशोधन प्रस्तावप्रति सहमत छैनन्।
उनी संशोधनलाई तोडमोड गर्ने प्रयासमा रहेको डाक्टर केसीको बुझाइ छ। मन्त्रीको भूमिका जस्तो भए पनि प्रधानमन्त्रीको अग्रसरतामा गरेको सम्झौता अनुसार नै विधेयक पारित हुने नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ बताउँछन्।
सरकारको त्यो सहमति गरेको छ र सरकारले त्यो सहमतिलाई कार्यान्वयन गर्ने भन्ने सरकारको प्रतिबद्धता छ। प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता अनुसार नै संशोधन पेश भएको छ र अहिले संशोधनहरू समितिमा विचाराधीन छ। त्यसैले ती जुन सहमतिहरू छन् त्यो सहमतिहरू अनुरूप नै संशोधन हुन्छ।
सरकारले केसीसँग काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने, स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका हालका कार्यक्रम चिकित्सा शिक्षा आयोगमा रहने गरी चिकित्सा विधेयक पारित गर्ने सम्झौता गरेको थियो। सम्झौता कार्यान्वयनमा इमान्दारिता नदेखाउँदा डाक्टर केसी पटक पटक अनसन बसेको विगतलाई सरकारले सम्झन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
स्थानीय तहले खोला नालाबाट ढुङ्गा गिट्टी उत्खनन र निकासीमा रोक लगाएपछि सुर्खेतमा विकास निर्माणको काम ठप्प भएको छ। यही कारण स्थानीयहरू घर बनाउनका लागि बालुवा र गिट्टीलाई चर्को मूल्य तिर्न बाध्य छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन 4 लेन सडकको काम निर्माण सामग्रीको अभावमा रोकिएको छ। स्थानीय तहले खोलाबाट ढुङ्गा गिट्टी निकासीमा रोक लगाएपछि वीरेन्द्रनगरमा 5वटा पुलको निर्माण कार्य पनि ठप्प छ।
हाम्रो अब क्रसरमा भएको बेस मालहरू, गिट्टीहरू उठाउन नदिएर अब हामीले मालहरू खोलाहरूबाट नि उठाउन पाएका छैनौँ।
वीरेन्द्रनगर नगरपालिकाले गत साउन महिनादेखि 3 महिनाका लागि ढुङ्गा गिट्टी उत्खनन र निकासीमा रोक लगाएको थियो। नगरपालिकाको निर्णयका कारण घर बनाउन बालुवा गिट्टी र ढुङ्गा पाइनै छाडेको र पाउँदा चर्को मूल्य तिर्न बाध्य हुनु परेको स्थानीयको गुनासो छ। नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र पर्ने स्थानीय खोला नालाबाट ढुङ्गा गिट्टी र बालुवा उत्खननका लागि कार्तिक मसान्तसम्म टेन्डर गरिसक्ने बताएको छ।
कार्तिक मसान्तसम्म कार्यालयले अमानतबाट यो काम सेवा दिने जनतालाई अहिले घर निर्माणकै समय भएर घर निर्माण गर्न बालुवा पनि नपाएको आधारमा पनि तत्काललाई त्यो हेरेर अहिले हामीले रोकेको।
निर्माण सामग्रीको अभावका कारण सडक र पुलको कामै रोकिएको तथा व्यापारीले स्थानीयवासीसँग महँगो मूल्य लिइरहेकोतर्फ नगरपालिकाको नेतृत्व गम्भीर हुन जरुरी छ। 3 महिनासम्म ढुङ्गा बालुवाको निकासामा रोक लगाउँदा विकास निर्माणलाई त प्रभाव परेको छ नै, स्थानीयले घर बनाउँदा निर्माण सामग्रीको अभावमा शास्ति खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
काभ्रेको मण्डन देउपुर नगरपालिकामा आज भएको जीप दुर्घटनामा नेपाल प्रहरीका डीआईजी सुशील कुमार भण्डारी सहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा प्रहरी मुख्यालयमा कार्यरत डीआईजी भण्डारी, पत्रकार जीवन पराजुली र ट्रेड युनियन कंग्रेस प्रदेश 3 का अध्यक्ष विनोद कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। बा 3 च 287 नम्बरको जीप अपराह्न 2 बजे मण्डन देउपुर 6 ढकाउ दुर्घटना भएको थियो।
माथि हाइटेन्सन लाइन थियो। हाइटेन्सन लाइन छलाउने क्रममा चाहिँ मेरो गाडीमा चाहिँ छत थियो। छतले हाइटेन्सन लाइन छुने भएर अलिकति छलाउन खोज्दाखेरि भाँसियो कि यो रोड बारी भाँसिएर अनि तल गयो।
दुर्घटनामा घाइते सशस्त्र प्रहरीका डीएसपी विनोद गौतम, स्थानीय धनराज पुरी र चालक प्रदीप बोगटीको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ।
भन्सार राजस्व गत वर्षको तुलनामा 41% वृद्धि भएको छ। भन्सार नाकामा गरिएको प्रशासनिक सुधारसँगै भन्सार बापतको राजस्वमा उच्च वृद्धि भएको हो।
भन्सार विभागले अहिले विभिन्न भन्सार नाकामा सीसीटीभी क्यामेरा जडान गरेको छ, जसबाट त्यहाँ काम गर्ने कर्मचारीको गतिविधि विभागले नियमित रूपमा नियाल्न सक्छ। यसको सकारात्मक प्रभाव भन्सार राजस्वमा परेको छ। विभागका अनुसार चालु आर्थिक वर्ष असोजसम्म 1 खर्ब 1 अर्ब 23 करोड रुपियाँ भन्सार राजस्व असुल भएको छ, जुन गत वर्षको पहिलो 3 महिनाको तुलनामा 41% बढी हो। गत वर्षको असोजसम्म यस्तो राजस्व 71 अर्ब 77 करोड असुल भएको थियो। सामानको आयात उल्लेख्य बढेर राजस्व बढेको होइन। सामानको आयात गत वर्षको तुलनामा खासै नबढे पनि नाकामा गरिएको सुधार नै राजस्व वृद्धिको मुख्य कारण भएको विभागको भनाइ छ।
राजस्वको आधार भनेकै आयात हो। आयात समग्रमा बढ्दाखेरि त्यसको असर राजस्वमा पनि पर्छ। त्यसले आयात बढ्यो, त्यस कारणले गर्दाखेरि राजस्व बढ्यो। तर यसलाई त्यति मात्रै हेरेर हुँदैन। आयात बढ्नुको पछाडि चाहिँ नि आयात बढेर राजस्व बढ्नुको पछाडि अरू कारणहरू पनि छन्, जस्तो चाहिँ भन्सारको चाहिँ भन्सार मूल्याङ्कन, भन्सार घोषणामा गरिएका सुधारहरूबाट पनि केही मात्रामा चाहिँ राजस्व बढेको बुझेका छौँ।
विभागले असोज मसान्तसम्म 92 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। लक्ष्यको तुलनामा 9.5% बढी भन्सार राजस्व बढ्नुको कारण डलरको मूल्य वृद्धि पनि हो। देशको कुल राजस्वमा भन्सार राजस्वको हिस्सा झन्डै आधा छ। भन्सार राजस्व वृद्धिको प्रभाव यो वर्ष समग्र राजस्वमा राम्रै बढोत्तरी हुने आकलन छ।
रेभेन्यूको बेस भनेको हामीहरूको आयात नै हो। लगभग जति पनि हामीहरूको राजस्व छ त्यसको आधा जसो चाहिँ हामीहरूको इम्पोर्ट बेस्ड राजस्व चाहिँ छ। भनेको मतलब आयात बढ्यो भनेदेखि हामीहरूको राजस्व बढ्यो, आयात घट्यो भनेदेखि हामीहरूको राजस्व घट्यो।
सङ्घीय सरकारले यो वर्ष 8 खर्ब 31 अर्ब 31 करोड राजस्व उठाउने लक्ष्य लिएको छ। यो लक्ष्य पूरा गर्न भने राजस्वका अन्य क्षेत्रमा पनि सुधार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
ढुसी र कत्ले किराको प्रकोपले धनकुटाका सुन्तला बगैँचा खाली हुँदै गएका छन्। तर अनुसन्धान र प्रविधि विकास गर्ने सरकारी केन्द्रले सुन्तलामा लागेको रोगको निदान सुझाउन सकिरहेका छैनन्।
सुन्तला खेतीबाट विगतमा वार्षिक 10 लाख रुपैयाँ आम्दानी गरेका धनकुटा 3 सिप्तेनका जितेन्द्र राई अहिले एभोकाडो खेतीमा लागेका छन्। रोगले सुन्तला बगैँचा मासिँदै गएपछि जितेन्द्र एभोकाडोतिर लागेका हुन्। मनकै उत्पादन भइरहेका सुन्तलाका बोट मरेपछि रेशकुमार राईको पनि आम्दानी घटेको छ। ढुसी र कत्ले किराको प्रकोपले फेद र जरा कुहिने तथा मुना र हाँगा सुक्दै जान थालेपछि सुन्तला बगैँचा नै रित्तो हुन लागेको हो।
जलवायु परिवर्तन भयो, अब हामीले केही पनि गर्न सक्दैन, हुँदैन भन्ने खालको एक प्रकारको बुझेको हो। र मुनि मुनिको बेल्टमा चाहिँ केही अलिकति तापक्रमहरू हिट भएकै कारणले पनि त्यो चाहिँ उपचार गर्दा नलाग्ने हो। जहाँ कि उपचार गर्दा लाग्ने ठाउँहरू जस्तै अब 1200-1300 भन्दा माथिको उचाइहरूमा त हुन्छ, तर त्यहाँ पनि लागिरहेछ यो सिट्रस सिल्ला, यो क्याङ्करहरू भन्ने।
सुन्तला उत्पादनको पकेट क्षेत्र घोषित धनकुटा नगरपालिका सहित तेलिया, खोकु, छिन्ताङ, मौना बुदुक र बोधेका सबैजसो सुन्तला बगैँचामा राईको जस्तै समस्या छ। कृषि वैज्ञानिकले यस्तो समस्यालाई सिट्रस ग्रिनिङ भन्ने गरेका छन्, तर निराकरणको उपाय निकाल्न सकेका छैनन्।
ग्रिनिङको लागि अहिलेसम्म हामी त्यो प्रविधि बनाउन सकिरहेका छैनौँ।
माउबोटबाट रोगमुक्त बिरुवा उत्पादनका लागि लाखौं रुपैयाँ खर्चेर स्थापना गरिएको यो टिस्यु कल्चर ल्याब सञ्चालनमै छैन। रोग र मौसमी प्रतिकूलता झेल्न सक्ने नयाँ जात उन्मोचन गरी बगैँचा पुनर्स्थापना गर्न नसकिए मध्यपहाडी क्षेत्रको सुन्तला खेती नै नमासिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
समाचारमा पुनः स्वागत छ। विगतमा नेपाली महिला चुलो चौकामा मात्रै रुमल्लिएका थिए भन्ने आम बुझाइ छ। तर ललितपुरमा आयोजित फोटो काठमाडौँ महोत्सवले महिलाहरूले राजनीति, शिक्षा, साहित्य र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको फरक पाटो प्रस्तुत गरेको छ।
फोटो काठमाडौँ महोत्सवको तेस्रो श्रृङ्खला ललितपुर र काठमाडौँका भित्री सहरमा प्रदर्शन भइरहेको छ। लैङ्गिकता, यौनिकता, पहिचान र शक्तिको अभ्यास लगायतका पक्षमा विभिन्न कालखण्डमा महिलाले गरेका सङ्घर्ष र विकासक्रम फोटोहरूमा समेटिएको छ। काठमाडौँलाई भारतसँग जोड्ने मोटर बाटो खन्न महिलाहरूले पुर्याएको योगदान, खनिएका बाटोमा कुदेका मोटर र पहिलो प्याराग्लाइडिङ महिलाको साहसिक कथा फोटोहरूमा देख्न सकिन्छ। कुनै समय महिलाहरू घरबाट बाहिर टाढा यात्रा गर्नु निकै कठिन र चुनौतीपूर्ण मानिन्थ्यो। अहिले अवस्था फेरिएको छ, तर पुराना दुःखलाई फोटोले ताजा बनाउँछ।
पहिला पहिला पुरानो पुरानो जमानाको फोटोहरू होइन, त्यसले त्यो बेलाको समयलाई देखाइरहेको जस्तो लाग्ने, आफू त्यो ठिक बेलामा पुगे जस्तो लाग्ने, महिलाहरू त्यो बेलामा कस्तो थिए त, कस्तो अवस्थामा त्यो गुज्रिरहेका थिए, अब बिस्तारै कसरी चाहिँ अहिले यो अवस्थामा छन् भन्ने त्यो पहिलाको तस्बिरहरूले त्यो बोल्छ।
महोत्सवमा साहित्यकार पारिजातले प्रयोग गरेको खाट, मेच, टेबल र फोनलाई समेत प्रदर्शनीमा राखिएको छ। यौनिक अल्पसंख्यकका कथा व्यथाका साथै महिलाका सङ्घर्ष र विभिन्न क्षेत्रमा पुर्याइएको योगदान फोटो काठमाडौँले विभिन्न भिडियोको माध्यमबाट समेत प्रस्तुत गरेको छ।
महिला सशक्तिकरणको हामी धेरै कुरा गर्छौँ। हामीले गएको 20, 30, 40, 50 वर्षमा के भयो त, हाम्रो नेपाली वुमेन्स मुभमेन्ट आजसम्म कसरी यहाँसम्म आइपुग्यो होइन, अलिकति हामीले पछाडि फर्केर इतिहासलाई पनि हेर्न खोजेको हो। र विभिन्न टपिकहरूमा जस्तो महिलाहरूको चाहिँ पोलिटिक्समा उहाँहरूको योगदान के थियो, धेरै ठुलो योगदान रहेको छ। महिलाहरूको शिक्षामा योगदान के थियो होइन।
महिलाहरू घरेलु जीवनका सङ्कुचनबाट सार्वजनिक जीवनको फराकिलो क्षितिजमा आउन थालेका छन्। यस्तो बेला महिला मुक्तिको मुद्दालाई लिएर अघि बढेकाहरूको कथा र सङ्घर्षलाई फोटो काठमाडौँले अभिलिखित मात्र गरेको छैन, सार्वजनिक प्रदर्शनीमा राखेर सशक्तिकरणका लागि नयाँ पुस्तालाई थप प्रेरित समेत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि मन्त्रालय मातहतका संस्थान, परिषद र कम्पनीका प्रमुख पदमा नियुक्ति गर्न किन नसकेको होला? ए भागबण्डा नमिलेर, बी प्राथमिकतामा नराखेर र सी जवाफदेही नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागबण्डा नमिलेरमा 53%, बी प्राथमिकतामा नराखेरमा 33% र जवाफदेही नभएरमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अरनिको राजमार्ग विस्तारका लागि जग्गा अधिग्रहणमा किन फरक फरक मापदण्ड बनाइएको होला? ए राजनीतिक चलखेलले, बी स्थानीयको दबावले र सी नीति नै स्पष्ट नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष पुरा भएको छ। अझै पनि स्थानीय तहका जनप्रतिनिधिले कानुनको अभावमा प्रभावकारी रूपले काम गर्न सकेका छैनन्। यसै मेसोमा के समस्याहरू छन्, स्थानीय जनप्रतिनिधिहरूलाई हामीले आज सोधेका छौँ।
मेन समस्या भनेको कानुनको अभावमा हामीले कसरी गर्ने भन्ने कुरै अब हामी अन्यलमा रहेका छौँ।
ऐनको व्यवस्थापन प्रष्ट नभएको कारणले गर्दाखेरि काम गर्नको निम्ति अप्ठ्यारो छ।
सबै कुरा हामी बुझेर जानेर यो ठाउँमा आएका हुँदैनौँ र त्यसले गर्दाखेरि हामीलाई असिस्टेन्ट तथा हाम्रो लागि चाहिँ परामर्शदाताको बढी मात्रामा चाहिँ आवश्यकता।
नगरपालिका गाउँपालिकाहरूको निर्वाचन पहिला भयो, त्यस पछाडि चाहिँ गाउँपालिका चाहिँ नगरपालिकाहरूले चाहिँ फङ्सनमा गयो, तर के भने प्रदेशहरू चाहिँ निर्माण हुन बाँकी रह्यो। यसले गर्दाखेरि एक प्रकारको चाहिँ समस्या देखा पर्यो।
अधिकारहरू पनि बाझिएको कारणले गर्दाखेरि हामीलाई अलिक बढी समस्या भइरहेको स्थिति देखिएको छ।
प्रदेश र सङ्घले चाहिँ जुन किसिमको कानुन चाहिँ तुरुन्तै बनाइदिएको खण्डमा पछि हामीले स्थानीय तहले बनाउने कानुन पनि नबाजिने चाहिँ हुँदाखेरि अझै सहज हुन्छ।
संविधानका अनुसूची 8 मा उल्लेखित 22 वटा बुँदाहरूमध्ये एकल अधिकारको रूपमा चाहिँ जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। अब अहिले हामीले त्यसलाई कार्यान्वयन गर्नेतर्फ जान सकिराखेको स्थिति देखिएको छैन, किनभने भूमिको व्यवस्थापनको अधिकार हामीलाई दिएको छैन।
स्थानीय तहमा आउनुपर्ने कतिपय कार्यालयहरू अझै पनि जिल्ला तहमा नै रहेका छन्। यसले पनि काम गर्न गाह्रो भएको जनप्रतिनिधिहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभका साथमा गणेशमान मुखिया, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा प्रिमियर लिगमा काठमाडौँ रोयल्सले धनगढी ब्लुजलाई 17 रनले पराजित गरेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 3 विकेट गुमाई 180 रन बनाएको थियो। काठमाडौँका लागि विदेशी खेलाडी गौरव तोमरले उत्कृष्ट ब्याटिङ गर्दै 44 बलमा 4 चौका र 10 छक्का सहित 95 रनको योगदान गरे। नरेश बुढा 24 बलमा 36 रन जोड्दै अभिजित रहे भने जयकिशन कोल्छावालले 25 र अमृत श्रेष्ठले 12 रन बनाए। जवाफमा 181 रनको लक्ष्य पछ्याएको धनगढीले 8 विकेट गुमाई 163 रन मात्र बनाउन सक्यो। 61 रनमा 4 विकेट गुमाएपछि दबावमा आएको धनगढीलाई दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा र सौरभ खनालले उकास्ने प्रयास गरेका थिए, तर काठमाडौँले जोरालाई 27 र सौरभलाई 17 रनमा आउट गर्यो। 42 बल खेलेका दिपेन्द्रले 3 चौका र 3 छक्का सहित सर्वाधिक 54 रन बनाए। अमरसिंह राउटेला, वसन्त रेग्मी र सुशान्त भारीले 2-2 विकेट लिए।
यस्तै आजै भएको पहिलो खेलमा बुटवल ब्लास्टर्सले चितवन राइनोजलाई 70 रनले पराजित गरेको छ। बुटवलको जितमा कप्तान सोमपाल कामीले शानदार बलिङ गरे। टस हारेर पहिले ब्याटिङ गरेको बुटवलले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 135 रन बनाएको थियो। करण केसीले पहिलो ओभरमै चिराग सुरीलाई 1 र रोहन मुस्तफालाई 0मा आउट गरेकोमा भीम सार्की पनि राम नरेश गिरीको बलमा मात्र 2 रनमा क्याच आउट भएपछि टिम दबावमा आएको थियो। तर सागर पुनले शङ्कर राणासँग मिलेर चौथो विकेटका लागि 68 रनको साझेदारी गरेपछि बुटवलले सम्मानजनक स्कोर बनायो। शङ्करले 48 र सागरले 46 रन बनाए भने सिद्धान्त लोहनी 17 रनमा अभिजित रहे। 136 रनको सामान्य लक्ष्य पछ्याएको पारस खड्काको कप्तानीमा रहेको चितवन 16 ओभर 5 बलमा 65 रनमा नै अल आउट भयो। चितवनको पारीमा भुवन कार्कीले 19 र पारसले 10 रन बनाए भने बाँकी खेलाडीले दोहोरो रन छुन सकेनन्। सोमपालले 4 ओभरमा मात्र 13 रन खर्च्दै 4 विकेट लिएपछि चितवनको पारी ध्वस्त भएको थियो। ललित भण्डारीले 2 विकेट लिए। भोलि पहिलो खेल धनगढी र विराटनगर तथा दोस्रो खेल पोखरा र बुटवल बीच हुनेछ। विश्वकपको ट्रफी विदेशी खेलाडीले उचालेको दृश्य हेर्दै आएका नेपाली क्रिकेट खेलाडीले यसपटक त्यो ट्रफी आफै उचाल्ने अवसर पाएका छन्। खेलाडीका लागि योभन्दा बढी खुसीको क्षण के होला? विश्वकपमा भाग लिने अवसर नपाए पनि ट्रफी उचाल्ने अवसर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जुटाइदिएको हो।
सन् 2019मा इङ्ल्यान्ड र वेल्समा हुने एक दिवसीय विश्वकपको ट्रफी टुर अन्तर्गत पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाललाई छनौट गरेको हो। ट्रफी टुर अन्तर्गत विश्वकपको ट्रफी पोखरा प्रिमियर लिग भइरहेको स्थानमा पुग्दा सबै उत्साहित बने। निर्धारित समयभन्दा एक घण्टा ढिलो क्रिकेट मैदानमा पुगेको ट्रफीलाई कप्तान पारस खड्का र सन्दीप लामिछानेले फरक फरक तरिकाले सार्वजनिक गरे। माछापुच्छ्रे हिमाललाई साक्षी राखेर सार्वजनिक गरिएको ट्रफी उचाल्दा पारस र सन्दीप निकै खुसी देखिन्थे।
We should be happy, हामी खुसी हुनुपर्छ। अब एटलिस्ट भनौँ न, एउटा ओडिआई कन्ट्री भइसकेपछि वर्ल्ड कप यहाँसम्म आयो, पहिलोपल्ट आएको भएर चाहिँ भनौँ न अब अपर्च्युनिटी पाएँ त्यो ट्रफी उचाल्नको लागि। It was heavy, भारी नै थियो। भनौँ न वर्ल्ड कप भनेको अब हामी सबैले टिभीमा हेरिरहेको, नेपालले अहिलेसम्म T20 world cup मात्र खेलेको छ। त्यही भएर आगामी दिनमा हाम्रो पनि सपना छ 50 ओभर वर्ल्ड कपमा खेल्ने, 2020 वर्ल्ड कपमा फेरि पनि क्वालिफाई गर्ने। सो त्यसले गर्दा वर्ल्ड कपले ट्रफी नेपालमा आउनु भनेको चाहिँ एउटा क्रिकेटको लागि, हाम्रो कन्ट्रीको लागि एकदम it's a proud moment for all of us.
त्यो ट्रफी हेर्दा मलाई एकदम दुःख लाग्यो साँच्ची भन्नुपर्दा, टु बी अनेस्ट, किनभने अब हामी यदि त्यो ग्राउन्ड ट्रफी चाहिँ अब सायद यदि हामी वर्ल्ड कपमा क्वालिफाई गरेको भए अझै रमाइलो हुन्थ्यो, किनभने त्यसको महत्त्व नै अर्कै हुन्छ। तर अहिले पनि दुःख चाहिँ लाग्यो, तर एउटा गर्व चाहिँ के भयो कि अब क्रिकेटिङ नेसनमा हाम्रो पनि एकदम धेरै नै माथि नाम छ नेपालको, र अब सबैजनाले खुसी पायौँ कि अब यहाँ आयो ट्रफी।
नेपाली क्रिकेटले विश्वकपको उपाधि जित्न नै मेहनत गर्नुपर्नेछ, तर त्यसका लागि नेपाली खेलाडी तल्लीन छन्।
Let's see, अब आगामी दिनमा मेबी नेक्स्ट 15, 20, 30 इयर्समा नेपाल एउटा फुल फ्लेज क्रिकेटिङ कन्ट्री भएर अगाडि बढेर सायद वर्ल्ड कप पनि उठाउला, किन नउठाउला भन्ने चाहिँ हामी सबैले सोच बनाउनुपर्छ। म जहिले पनि एउटा इक्जाम्पल दिन्छु, श्रीलङ्काले टेस्ट स्टेटस पाएको 16 वर्षपछि 1996मा वर्ल्ड कप जितेको थियो। त्यसले गर्दा अब ठुलो सोच सपना लिएर अगाडि बढ्नुपर्छ। And I hope that one day नेपालले पनि एउटा वर्ल्ड कप जितेको त्यो आफ्नै आँखाको अगाडि हेर्न पाऊँ।
हामी ओडिआई नेसन भए तापनि हामी ओडिआई नेसन जस्तो कुराहरू अहिलेसम्म पनि डिजर्भ गर्न पाएको छैनौँ, किनभने अब जति कुराहरू हामीलाई चाहिएको हुन्छ हाम्रो डोमेस्टिक स्ट्रक्चरदेखि हामी यो मैले सायद फर्स्ट टाइम मैले नेपालको क्रिकेटमा एन्ट्री गर्ने बित्तिकै यस्तो कुराहरू त्यति बेलादेखि नै अहिलेसम्म यही नै भइरहेको छ। र मलाई लाग्दैन जहाँसम्म जहिलेसम्म नेपालको डोमेस्टिक स्ट्रक्चर राम्रो हुँदैन त्यति बेलासम्म we can't go another लेभलमा।
विश्वकप ट्रफी आफ्ना अगाडि आउँदा कसलाई पो फोटो खिच्ने रहर हुँदैन र त्यसैले पोखरा रङ्गशालामा विश्वकप ट्रफीसँग फोटो लिनेको भिड नै लाग्यो। खेलाडी र दर्शकहरूले ट्रफीसँग फोटो लिइरहेको दृश्यले नेपालीको क्रिकेट क्रेजलाई उजिल्याइरहेको थियो। कान्तिपुर समाचारका लागि क्यामेराम्यान इन्द्र पौडेलका साथ रोशन बहादुर सिंह, पोखरा।
निलम्बित नेपाल क्रिकेट संघ क्यानको निर्वाचित कमिटिले राष्ट्रिय खेलकुद परिषदले बनाएको तदर्थ समिति विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। कमिटिले आज काठमाडौँमा बसेको बैठकले क्यानलाई आइसिसीको निलम्बनबाट फुकुवाको मार्ग प्रशस्त गर्न मुद्दा फिर्ता लिने निर्णय गरेको हो। आइसिसीले क्यानको निलम्बन फुकुवाका लागि सर्वोच्चमा विचाराधीन मुद्दा बाधक रहेको बताउँदै आएको थियो।
प्रक्रियाको लागि 5 सदस्यीय एउटा कमिटी बनाएको छ। सैद्धान्तिक सहमति निर्णय चाहिँ गर्यो बोर्डले कि मुद्दा फिर्ता लिने, तर त्यसका लागि सम्बद्ध सबै पक्षहरूसँग छलफल गरेर समन्वय गरेर र त्यसका सबै प्रक्रियाहरूलाई कसरी गर्ने के गर्ने भन्ने चिज लगायत मुद्दा फिर्ता समेतको सम्पूर्ण अधिकार र अख्तियारी दिएर 5 सदस्यीय एउटा समिति बनाइदिएको छ, जसले अब सबै पक्षसँग कुरा गरेर यो प्रक्रिया अगाडि बढाउँछ।
नेपाल काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको समूह ए को खेलमा बंगलादेशले मालदिप्सलाई 9-0 गोलले पराजित गरेसँगै नेपाल अन्तिम चारमा पुगेको हो। नेपालसँगै बंगलादेश पनि सेमी फाइनल प्रवेश गरेको छ। आफ्नो पहिलो खेलमा मालदिप्सलाई 4-0 गोलले पराजित गरेको नेपालले समूहको अन्तिम खेलमा सोमबार बंगलादेशसँग खेल्नेछ। समूह बीबाट पाकिस्तान पनि सेमी फाइनल प्रवेश गरेको छ। आज भएको खेलमा पाकिस्तानले भुटानलाई 4-0 गोलले पराजित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।